हजुर, नगर्नु न जम त। ल देखा साथीहरू, आजको तमासा सब आजको हावा हुन्डरीले चाहिँ साथीहरू, यो चाहिँ यसरी राख्यो भने पानी आउँदा बाल्नु हुन्छ नि। ल हेर्न सक्नुहुन्छ साथीहरू। होइन, यतिसम्मको झरेछ सबै फलफुलहरू पनि हाम्रो चाहिँ बिहान उठ्दा। म राति हामी चाहिँ सुतेको छु।
झन्डा मेरो टाउकोमा थाको।
बहिनी पक्रिँदै गर्दाखेरिमा
जोगिएको लात्ताला अम्बो ए बिचरा।
सुपारी सुपारी खत्तम भयो।
नि त हाम्रो अङ्गुर त।
आँप एकपट्टि त टेकिएकोपट्टि फेरि टेकियो।
सब खतम। मकै के भयो? आँप पनि।
अस्तिको पालिमा अलिअलि तलतिरबाट त लडिरहेको थियो, आज त भुसुक्कै बनाइदियो।
हाम्रो अङ्गुरको बोट त यो अवस्था छ। के गरो गरो। गुड मर्निङ साथीहरू, सेवा नमस्ते सबैजनामा हौवा है। अनि म चाहिँ बिहान बिहानै भिडियो स्टार्ट गरेँ। आज राति त यति ठुलो ठुलो पानी परेको थियो साथीहरू, हामीलाई यहाँसम्म भयो कि होइन, राति सुतिरहेको अवस्थामा चाहिँ एट्याक भयो। के भयो?
कत्रो ठुलो ठुलो।
खोइ ला, झरेछ सबै। हाम्रो बोजूको मकै सब सोतर। आजको हावापानीले आज राति कति 2 बजीतिर राति आएको थियो, यति धेरै पानी परेको थियो, यति धेरै ठुलो। आमामामामा, साथीहरू हेर्न सक्नुहुन्छ हाम्रो आँपको अवस्था चाहिँ, आँपको अवस्था हेर्नु है त। ए बोट चाहिँ यहाँ छ। आँप त कति। ल है साथीहरू, आजको हावापानी हुरीले चाहिँ हाम्रो आँपको ध्वस्त अवस्था यो पारेको छ। अनि के के पारो हेर्न सक्नुहुनेछ। अनि यसलाई पनि बटारेछ, हाम्रो फुललाई पनि। हुन्छ यसरी है?
टिप्नु अचार लाउनुहुन्छ।
पाकेर खाउँला भनेको कुरा, पाकेर खाउँला भनेको कुरा यहीँ अब टिप्नुपर्छ।
मेरो मोबाइल मिलाइदियो।
पाक्नु पाक्नु आँटेपछि चाहिँ सबै सक्यो। पाक्नु पाक्नु आँटेको थियो, हेर्नु त। आँप त सत्यनाश साथीहरू, सत्यनाश। एकैछिनको हावापानीले यति धेरै विनाश गर्यो हाम्रो चाहिँ साथीहरू। ल देखा साथीहरू, आजको तमासा सब बोट यस्तो भयो हाम्रो। यो चाहिँ आँपको बोट यस्तो भयो। बुवा, यहाँ भित्रभित्रको त अब कसरी टिप्नु?
सब खर्चाउनु पर्छ नि अब।
आँप होइन, अङ्गुरहरू।
अङ्गुरहरू अब भर्खरै जाँदा
अनि यो सबै अङ्गुरको बोट पनि काटिदिनु सबै? हजुर? ल।
अङ्गुर त आँपमा फलिहाल्छ। यो त
सुपारी।
सुपारी त मेरो त बिजोग हुन्छ त। यति दुःखले यत्रो पैसा खर्च गरेर रोपेको छु केटाकेटी हो। यत्रो अस्ति उ गरेको सारेको।
अब यो सबै छरछिमेकीलाई दिनु होला। लु सत्यनाश गरायो आजको हावाले चाहिँ हाम्रो चाहिँ
इस्कुस बनाएपछि ऊ भिजाइ राख्नुपर्छ बेलुकी, भोलि बिहान केटाकेटीहरूले आलु अङ्गुर जस्तो कुरुम कुरुम मजाको आउँछ, बस्छ।
हाल।
हामी फोहोर त्यसमा त त्यो कसरी?
अब कहाँ, यहाँ त केही नै छैन।
भएन। अङ्गुर त गयो।
ल, यो सब अब अङ्गुर र करेलाको बोटै सब बुवाले झ्याम कि झ्याम हानिदिनुहुन्छ अरे साथीहरू, कसरी हान्नुहुन्छ यो। अब सबै फाड्ने हो बुवा सबै, अब ड्याम कि ड्याम।
अब त हान्नु, अब नहान्नु के गर्नु?
बिजोग पो त बिजोग रमाइलो भयो हाम्रो चाहिँ साथीहरू, हेर्न सक्नुहुन्छ। ए सब अब यो चाहिँ फाँडेर हाम्रो अङ्गुरसङ्गुर पनि सबै गयो। अब
कम्ती भएन नि त, के गर्नु र, खुट्टै मरेर आयो।
बिहान नभई काम खुलेर हैरान फेरि हो। राम राम राम, सब इस्कुस पनि यस्तो पारो। अब यहाँ त टेक्नु त होला नि, यति धेरै छ यहाँनिर। अब हाम्रो यहाँ ला हो, सुपारी चाहिँ सबै भाँचेछ कि क्या हो?
सुपारी त भाँचेर त अनि म यहाँ पिर लागेर हताहत गर्नु खोजेको त।
ला सुपारी चाहिँ अरूभन्दा पनि क्या साथीहरू, यहाँ सुपारी लाउनु भएको छ नि त बुवाले, अनि सबै खत्तमै भइगयो नि। यतिसम्म भयो हाम्रो अङ्गुरको बोट र ध्वस्त भयो, ध्वस्त। बुवा चाहिँ सुपारी बिग्रियो कि बिग्रियो भनेर आत्तिएको आत्ते हुनुहुन्छ। यहाँ हाम्रो सुपारी मात्रै होइन, सबै बिग्रियो। ल बिहान बिहानै काम खुलिगयो नि। लु काट्दिनु थाल्नु भएको त्यहीँ बुवा, त्यहाँ चाहिँ किन काट्नु भएको? यता यता गर्दा भइगयो त नि बुवाले।
के त यसरी काट्नै पर्दैन, यो पोहोर काटेको र त यसरी निस्किएको त।
अलिकति छोडिदिनु भएको हुन्छ नि बुवा, बुवाले खत्तमै बनाउनु भयो। लु अङ्गुरको बोट त, लु अङ्गुरको बोट त काटिदिनु भयो बुवाले, सबै अङ्गुरको बोट ध्वस्त भयो हाम्रो। अब फेरि यहाँ कति हजारको लगानी गएको छ बुवाको, अब के गर्नु त, अब के छ।
काम त बढ्नु कति बढाइदिएको छ त्यो अङ्गुर। त्यो घाँस पत्ता चाहिँ छैन, त्यो साथीहरू त त्यो अङ्गुरलाई चाहिँ यस्तो फलाउँछ भनेर चाहिँ पेटे बनाइदिएछ त्यसमा यहाँ।
बिरुवा बनाउँदा मिल्दैन उयो बिरुवा।
के बिचमा बनाउनु मिल्छ अहिले, अहिले किन त यहाँ खानुलाई यहाँ कस्तो भइरहेको छ, उसलाई बिरुवाको पछि भएको।
अनि यहाँ कस्तो लोभ लागेर आफूलाई चाहिँ अङ्गुरको लोभ लाग्यो मलाई त। सुपारी त
आफूहरू पनि लगेर खानु है बहिनी। ऊ तर ऊ चटनीहरू त हुन्छ तर भन्दा मेरो सुपारी खतम भयो।
यता पनि थियो सुपारी।
अनि सुपारी त छँदैछ त्यो त धेरै पो छ त्यहाँ त।
खत्तमै। म त यता वरिपरि पो
उही बहिनी
त्यहाँभित्र चाहिँ सुपारीको बोट हो क्या आन्टी?
रहेछ त्यहाँभित्र बारले
जम्मा यति गर्दा 25,000को सुपारी छ यहाँ बिरुवा। अनि
किनेर गर्नुभएको कि आफै गर्नुभयो?
किनेर रोपेको नि 200 रुपियाँ मोटाले। अनि मैले किन नत्र भने यत्रो गर्छु, किनकि आफूले दर राखेको नि त। भगवान्ले पनि गर्दै गर्यो। फेरि यसमा यो रोपेको हुँदा रहेछ, के अरे अङ्गुर फलेको सानो होइन।
यो अङ्गुरको बोट त यो अवस्थामा पो भयो त साथीहरू हाम्रो त आजको हावापानी हुरीले त। ल तिते करेला यति धेरै थियो त्यहाँ।
निकाल्ने हो अनि यो खुल्ला ठाउँ।
खुल्ला तिमीलाई खेल्ने ठाउँ बनाइदिनु भएको आपाले।
हो।
अहिले साथी लिएर आउनु बेर छैन।
यत्रो नाच भइरहेको त खेल्यो।
ल हाम्रो बजार राम्रो बजार साथीहरू।
हो, यो त।
आजको हावापानीले चाहिँ यस्तै भयो। अझ होइन हाम्रो यहाँनिर सिलिङको त्यो के भन्छ, सिलिङको माथि त्यो जिप्सन झरेर चाहिँ टाउकोमा बजारिएको साथीहरू। हावापानीमा चाहिँ जिप्सन लाउँदा चाहिँ एकदम होइन होसियार हुनुपर्ने रहेछ। जिप्सनको घर छ भने चाहिँ साथीहरू ट्याङ्के ट्याङ हो। हजुरहरूलाई म देखाउँछु ल।
हाम्रो चाहिँ विनाश चाहिँ यसरी भयो क्या, यसरी सबै दाजु र बुवाले चाहिँ गर्दै हुनुहुन्छ, आन्टीहरूले। अनि चाहिँ म हावाहुरी बतासले हाम्रो दिनहरू उजाड उजाड भयो। साथीहरू, यो चाहिँ आन्टीको भाग हो, आन्टीले लानुहुन्छ। उहाँ आन्टीको भाग यो चाहिँ। अनि हाम्रो दोस्त बजारी। ओहो हो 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 हो, हेर्न सक्नुहुन्छ हाम्रो अब आँप अङ्गुरहरू हजुरहरूलाई देखाउने छु है त। ए ल साथीहरू, अङ्गुर आँपहरू चाहिँ यसरी झारो हाम्रो आजको हावा हुन्डरीले चाहिँ। साथीहरू हेर्न सक्नुहुन्छ, अझै टिप्दै हुनुहुन्छ बुवाहरू चाहिँ है। आँप पनि अझै छ बटुलाउने, कति धेरै छ, तर मैले चाहिँ यति नै टिपेर यहाँ फिजाएँ साथीहरू। ल साथीहरू, बाहिरको काम गर्दा गर्दै म चाहिँ अब किचनतर्फ आएँ। यहाँ सब्जीहरू पनि धोएर यहाँ चाहिँ यो पुरा खेलाइसकेछ कि साथीहरू, यसलाई पनि मर्मत हानिदिएको। अनि यता पनि चुडिक्कै बनाइदिएको। कस्तो लु, कस्तो कस्तो
म जुत्ता किन्नु थियो तर लाइटहरू।
साथीहरू, नानी हाम्रो छोरी चाहिँ जुत्ता किन्ने हिँडेको अरे हो। हो कहाँ अरे? बाजेको पसल आयो साथीहरू, ए जुत्ता चप्पल किन्नको लागि।
जुत्ता चप्पल चाहियो भने कृपया
खै आज स्टाफ आउनु होला अङ्कलको पसलमा, अङ्कलको पसलमा कृपया आउनु होला साथीहरू। खै जुत्ता चप्पलहरू पनि रहेछ र मेरो कालेलाई कुन राम्रो छ हेर सानो।
ए सबै लाउने हुन्छ।
के चाहिँ चप्पल खोल्नुहोस् अनि लाउनुहोस्, दुइटै खोला खोला।
एउटा एउटा एउटा
ल
एउटा लाउन हुन्छ। चप्पल नातिनीलाई किनिदिएको गिफ्ट भन्नु।
आयो ल ल जाउँ साथी। खै हेरौँ त कति कस्तो किन्नु भएछ। ओहो कति किन्नु भएको मेरो छोरीले। लु लु यी लिनु हजुर। ल यति धेरै भयो हजुरको त सामान, यति धेरै भयो हजुरको त सामान। खै देखाउनु त। ओहो सपिङ है सपिङ साथीहरू छोरीको। हजुर नगर्नु न जाउँ त। ल ल आउनु ल आउनु। ल सपिङ जुत्ता किनेर छोरी घर फर्क्यो, अब घर फर्क्यो। ल साथीहरू, यहाँ चाहिँ बिहान कस्तो क्या आँप झरेर अब चाहिँ सफा छ क्या साथीहरू, अलिकति उग्रेको पनि छ। अनि दिनैभरि बिहानभरि काम यताउति गरेर अनि अब चाहिँ म कामै छ क्या अहिले। यहाँ चाहिँ काम खोलेको छ साथीहरू। हाम्रो यो भाटाहरू चाहिँ यहाँ राख्यो भने पानीले भिज्छ अनि भित्र लाउनु पर्ने हुन्छ। यो चाहिँ बाल्नुको लागि अब बर्खा लाग्यो, बाहिर राखेर त हुँदैन साथीहरू, अनि भित्र लानुपर्ने हुन्छ, राख्नुपर्ने हुन्छ। यहाँ भित्र चाहिँ यहाँभित्र राख्नुपर्ने हुन्छ साथीहरू। अब म काम गर्छु है त, स्टे ट्युन। काम चाहिँ गर्नुपर्ने हुन्छ है काम। यति धेरै भाटा छ क्या बिहानको बिहान।
राख्यो भने पानी आउँदा बाल्नु हुन्छ नि त साथीहरू। यहाँ त अब रित्तो पुरा खाली आकाशमा, खुल्ला आकाशमा भिज्छ, बर्खाको बेला छ। अनि साथीहरू फेरि पनि आइसकिसकेँ। अनि बिहानदेखि होइन, बिहान उठेदेखि फुर्सद छैन। उठेदेखि क्या अब कस्तो काम नभएको पनि एक्कासी यो होइन, यो मौसमले यो के भन्छ, एक्कासी प्रकृतिले मौसमले पुरा होइन बिहानदेखि मलाई काम दिनुभएको थियो। अनि काम गर्दा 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 अहिलेसम्म क्या साथीहरू, अनि दिउँसो एकछिन रेस्ट गरेँ। अनि यताउति यताउति अब घरमा अब गर्नुपर्ने हुन्छ नि त सबै काम कुराहरू। अनि टक्क अनि सो होइन, अनि एकदम गलेर थाकेर है, दिउँसोतिर त एकछिन अब रेस्ट गर्नुपर्छ पर्ने हुन्छ नि त अब होइन। ननस्टप काम गर्न सकिँदैन नि त। आज चाहिँ अनि घरमै बित्यो क्या मेरो दिनचर्याहरू चाहिँ यस्तै यस्तै भयो। साथीहरू, हजुरहरूलाई मैले देखाइसकि नै सकेँ। हजुरहरूले पनि हेरेर मनोरञ्जन लिइसक्नुभयो भन्ने म विश्वस्त छु होइन, एकदम ढुक्क छु साथीहरू। अनि सो अनि हाम्रोतिर चाहिँ हावा पानी पुरा चलेर क्या अघि देखाइसकेँ अहिले साथीहरू। अनि हजुरहरूकोतिर चाहिँ के कस्तो छ होइन, हावापानीहरू आउँदैछ कि आउँदै छैन? हाम्रोतिर चाहिँ पुरा हावापानीहरू आएर होइन पुरा विनाश गर्दैछ। अनि मकैहरू लतारेर ढलाएर होइन, यता भित्रभित्र चाहिँ पुरा हाम्रो यो मकैहरू पनि ढलाएको छ नि त। अनि सो अब हजुरहरूकोतिर चाहिँ के कस्तो हुँदैछ? हाम्रोतिर चाहिँ मौसम पुरा होइन गडुङ गुडुङ पुरा यताउति भइरहेको छ। मौसमहरूले पनि पुरा होइन विनाश गरिरहेको छ। अनि हावाहुरी बतास चलिरहेको छ, पानी आउँदैछ पुरा गर्जेर। यी मकै हेर्न सक्नुहुन्छ, यस्तो भएको छ साथीहरू लडेर भन्दै आजको भिडियो अब हजुरहरूलाई यस्तै यस्तै होइन घरमै बित्यो भन्दै आजको भिडियो चाहिँ यही अन्त्य गर्ने अनुमति चाहन्छु साथीहरू। अनि यतिन्जेलसम्म हेरिदिएर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। Don't forget like, comment, share and subscribe भन्दै आजको भिडियोबाट बिदा हुने अनुमति चाहन्छु। बाई बाई साथीहरू, बाई बाई।